हुम्लाको सदरमुकाम सिमीकोट यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। नेपाली सेनाले कर्णाली कोरिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लासम्मको 123 किलोमिटर सडक निर्माणको काम सम्पन्न हुने भएपछि सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिने निश्चित भएको छ। सल्ली सल्लाहदेखि सिमीकोटसम्मको 50 किलोमिटर सडकको निर्माण भने निजी क्षेत्रले गरिरहेको छ। नेपाली सेनाका सेनानी मिलन कार्कीले सेनाले जिम्मा लिएको सडक खण्डमा अहिलेसम्म 111 किलोमिटर सडकको ट्र्याक निर्माण भइसकेको र बाँकी 12 किलोमिटर ट्र्याक खोल्ने काम भइरहेको जानकारी दिए।
हुम्लाको सल्लीसल्ला रहेको छ, जसमध्ये हामीले अहिलेसम्म 111 किलोमिटर ट्र्याक निर्माण गरिसकेका छौँ र बाँकी रहेको 12 किलोमिटरमा हामीले ट्र्याक निर्माण गर्ने कार्य गरिरहेका छौँ। आर्थिक पक्षमा चाहिँ यसको अनुमानित लागत 2 अरब 84 करोड भए तापनि हामीले गत आर्थिक वर्षसम्म आइपुग्दा 1 अरब 13 करोड खर्च गरिसकेका छौँ भने अहिले चालु आर्थिक वर्षमा चाहिँ 40 करोड विनियोजन भएको छ। र हाम्रो यस आर्थिक वर्षको लक्ष्य भनेको सल्ली सल्लाह हाम्रो अन्तिम बिन्दुसम्म चाहिँ ट्र्याक खोलेर गाडी पुर्याउने सेनाको प्रमुख लक्ष्य रहेको छ।
2056 सालमा शिलान्यास गरेको यो कोरिडोरको निर्माण 2066 सालसम्म सडक विभाग आफैले गर्ने तयारी गरिएको थियो। तर कालीकोट र हुम्लाको अधिकांश भागमा ठुल्ठुला चट्टान र पहराको कारण 9 चैत्र 2071मा नेपाली सेनाले निर्माणको जिम्मा पाएको थियो। तर अझै पनि निर्माणाधीन सडकको निर्माण धेरै खण्ड सडक विभागले निजी क्षेत्रलाई जिम्मा दिएको छ। जस अन्तर्गत सल्ली सल्लाहदेखि सिमीकोटसम्मको 50 किलोमिटर क्षेत्रको भागमा सडक विभागले 3वटा ठेक्का व्यवस्थापन गरी निजी क्षेत्रलाई जिम्मा दिएको छ। यस क्षेत्रको सिमीकोट खर्पुनाथ खण्डमा स्थानीयको विवादले निर्माण कार्य रोकिएको छ।
सिमीकोटदेखि सल्लीसल्लाहमा लगभग 3टा ठेक्का हामीले व्यवस्थापन गरेछौँ, जसमा चाहिँ के छ भने सिमीकोटदेखि खार्पुना चाहिँ पहिले पनि यहाँको ड्रिलिङ भन्ने संस्थाले जोडिसकेको हो है। र हामी चाहिँ अब त्यही सिमीकोटदेखि खार्पु जोडिसकेको र त्यो हाम्रो एलाइनमेन्ट अलिक फरक भएर त्यहाँ विवाद पनि सृजना भएको कन्डिसन छ। र अहिले भन्नुपर्दाखेरि हामीले त्यहाँ खार्पुनादेखि छारे खण्डमा हाम्रो धेरै 3वटा ठुल्ठुलो भिड परेको छ, जसमा चाहिँ हामीले भिरगौडा लगभग लगभग हामीले छिटलिसकेका छौँ। र भन्ने हो भने हाम्रो चाहिँ अस्तिदेखि नै ड्रिल हुँदैछ। कहाँ भने बोक्चेगोडा भन्ने भिरगौडा भन्दा लगभग 7 किलोमिटर अगाडि त्यहाँ पनि अहिले ब्लास्टिङको कामको लागि ड्रिलिङ हुँदैछ। सबभन्दा समस्या भनेकै रोड छ सर।
कर्णाली कोरिडोरको निर्माण तीव्र गतिमा भइरहँदा यस क्षेत्रका स्थानीयहरूमा खुसीसँगै चिन्ता पनि छ। कतिपय ठाउँका बस्ती मासिने तथा कतिपय ठाउँमा अझै पनि सडक सञ्जाल नपुग्ने लगायतको चिन्ता स्थानीयको छ।
अहिले हिल्सा सिमीकोट सडक आयोजनाले गोप्य र कसैसँग समन्वय नै नगरी तयार गरेको डिपिआर पर्ने स्याम्नेदेखि चिसामूलसम्मको जग्गा पनि यसै वडा नम्बर पाँचकै बासिन्दाहरूको पर्छ। यो डिपिआर कार्यान्वयनमा आए सिङ्गो गाउँ सडक सञ्जालसँग जोडिनबाट छुट्छ। यही कुरालाई मध्यनजर राखी सिमीकोट 5 का बासिन्दाहरूले यो डिपिआरलाई स्याम्ने थलाल्न मेलकुडी जिल्ला अस्पताल धार्नीवन हुँदै लहसुर माडु लाग्न निकाल्ने माग राखे।
पिलु चौरबाट आर्मीले कवाडीसम्म असाध्यै राम्रो रोड बनाएको छ हैन। अनि त्यसपछि चाहिँ जुन आर्मीले चाहिँ यो चट्टान फोड्ने काममा आर्मीको असाध्यै राम्रो चाहिँ काम भइरहेछ हैन। तर यो बिचमा चाहिँ हजुरको चाहिँ यो छारे भन्ने ठाउँमा, यो बिगौडा भन्ने ठाउँमा, बक्चेगौडा भन्ने ठाउँ चाहिँ चट्टानहरूको पहाडहरू छ नि, हो त्यो चाहिँ प्राइभेटले लिएको छ ठेक्का चाहिँ। तर प्राइभेटले अलिकति आर्मी सञ्चालन गर्न गाह्रो हुँदो रहेछ कि हजुरको, किनभने त्यो हेडक्वार्टर यहाँ टाढा पऱ्यो, सिमीकोटबाट लानुपर्छ त्यो विस्फोटनहरू हैन। त्यसले गर्दाखेरि त्यो चट्टानी भाग चाहिँ बढी छ। अब यदि त्यो चट्टानी भाग चाहिँ प्राइभेटले होल्ड गर्ने हो भनेदेखि यो एक वर्षमा यो सडक पुग्दैन।
विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले भने त्यस क्षेत्रको समस्या पहिचान गरी समाधान गर्नको लागि कर्णाली करिडोरको स्थलगत निरीक्षणका लागि हुम्ला पुगेको बताइन्। उनले सडक निर्माणको क्रममा ढुवानीको समस्या, ब्लास्टिङको समस्या तथा स्थानीयको बस्ती प्रभावित हुने लगायतको समस्या रहेको बताइन्।
हामीले यो मागपत्र जुन राख्नुपर्छ, ज्ञापन पत्र, यो ज्ञापन पत्रबाट हामी बुझेका छौँ र अझै हामी तिथि चौर र घाँसा चौर हुँदै जान्छौँ। त्यस कारणले हामी त्यो ठाउँहरूमा पनि बुझ्दै जान्छौँ र यहाँहरूको मार्गलाई कसरी समस्या समाधान गर्न सकिन्छ। ढुवानीको समस्या देखियो, ब्लास्टिङको समस्या देखियो, त्यसै गरेर समयमा सम्पन्न नहुने भनेको यहाँहरूको चिन्ता छ। हामीले हाम्रो समितिले पनि त्यही चिन्ता गरेर यहाँ आएको छ। त्यसो हुनाले म यहाँ विश्वस्त दिलाउन चाहन्छु कि हामी समयमै र यहाँको जुन खालको चाहिँ एउटा बस्ती चाहिँ यो चाहिँ बस्ती उठ्ने हो कि भन्ने यहाँहरूको चिन्ता छ, त्यसलाई पनि सम्बोधन हुने हिसाबले हामी पहल गर्नेछौँ।
कर्णाली कोरिडोरको कुल लम्बाइ 682 किलोमिटर छ। यो सडक बाँकेको जमुनादेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ। हिमाली क्षेत्र र जटिल भूभागमा काम गर्नुपर्ने भएकाले सडक निर्माणमा थुप्रै समस्या झेल्नु परेको नेपाली सेना तथा निजी क्षेत्रका निर्माण कम्पनीहरूले बताएका छन्। त्यसैले पनि सिमीकोटदेखि हिल्सासम्म 6वटा ठेक्कामा विभाजन गरी सडक विभागले निर्माण कार्य अगाडि बढाउन लागेको छ।